उत्पादन, प्रविधि, अवसर र रोजगार, कृषि र कृषकको समस्या, हाम्रो सरोकार। नमस्कार दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम कृषि उद्यममा स्वागत छ। म दिलु कार्की। कृषि क्षेत्रको अवस्था, गतिविधि, प्रगति र समस्या प्रस्तुत गर्ने क्रममा आजको कृषि उद्यममा हामीले अर्ग्यानिक कृषि खेती सम्बन्धी सामग्री लिएर उपस्थित भएका छौँ। पछिल्लो समय नेपालको कृषि क्षेत्रलाई छोडेर अन्य क्षेत्रमा संलग्न हुने नेपालीहरूको सङ्ख्या बढ्दो छ, तर कृषि क्षेत्रमा नै आफ्नो भविष्य र परिवारको सुनौलो भविष्य खोज्दै वर्षौँ अगाडिदेखि अर्ग्यानिक कृषि खेतीमा संलग्न हुनुभएको माया केसीको कृषि फार्म कस्तो छ, कसरी गरिराख्नु भएको छ, समस्याहरू के के छन्, आफू लगायत आफू जस्तै उद्यमी महिलाहरूलाई कसरी उद्यमशीलतातर्फ आकर्षित गरिराख्नु भएको छ, आउनुहोस् उहाँको कृषि फार्मतर्फ लागौँ।
नमस्कार, म कृषक माया केसी। मेरो जन्मठाउँ प्युठान, कर्मघर स्याङ्जा। तर म 24 वर्षमा पोखरामा बसेसरै स्याङ्जाबाट आएर 47 सालदेखि पूर्ण रूपमा मैले कास्की जिल्लामा अर्ग्यानिक खेती गरेँ। प्राङ्गारिक, जैविक, अर्ग्यानिक यो खेतीहरू गरेँ। मैले सबभन्दा सुरुमा चाहिँ कुखुरा पालन गरेँ। कुखुरा पालनबाट मलाई 32 लाखदेखि घाटा भयो। अनि त्यसपछि मैले गाई पालन गरेँ। गाई पालनबाट ठिकै राम्रै राम्रै भयो। त्यसपछि मैले चाहिँ पूर्ण रूपमा प्राङ्गारिक तरकारी खेतीतिर लागेँ र पोखरामा मैले घरेलु साना उद्योग घरेलुमा मैले माया अर्ग्यानिक कृषि फार्म खोलेँ। त्यसबाट मलाई राम्रो, पहिला कुखुरा पालेको भन्दा गाई पालेको भन्दा तरकारी खेतीबाट राम्रो भयो। अनि मैले चाहिँ नि त्यहाँ चाहिँ मैले पोखरामा जम्मा 17 रोपनीमा खेती गर्थेँ। 47 साल जेठ 4 गतेदेखि सुरु गरे हो। अनि त्यसपछि गएर म अहिले 3 वर्ष पुरा भएर 4 वर्षमा लागेको छ। फेरि यहाँ ललितपुरमा फेरि म त्यस्तो पोखरा त मान्छेको विश्वले चिनेको पोखरा किन छोडेको भन्ने धेरै साथीहरू हुनुहुन्छ। तर मैले यो अर्ग्यानिक यो प्राङ्गारिक अभियानमा म चाहिँ दुई किसिमले लागेको छु। एउटा आफ्नो स्वास्थ्यको निमित्त, अर्को चाहिँ वातावरण र यो चाहिँ नि सबैलाई प्रभाव पार्नको निमित्त चाहिँ लागेको छु। एउटा मसित प्राङ्गारिकको विकास गर्ने, पिता पुर्खाले गरेको प्रविधिमा मान्छे सबैलाई फर्काउने र रसायन र विषादीको अन्त्य गर्नको निमित्त एउटा अभियानको रूपमा मैले यो खेती गरेको छु भने अर्को आफू स्वास्थ्य बन्ने र मैले उत्पादन गरेको खाद्य वस्तुहरू सेवन गर्ने जति हुनुहुन्छ उपभोक्ताहरू, उहाँहरूलाई पनि स्वास्थ्यमा चाहिँ फाइदा हुने र सोच विचारमा पनि फाइदा हुने, त्यसरी चाहिँ म लागेको छु। हामी दुईजना छौँ। हामी दुईजना महिलाको संयुक्त सहभागितामा हामी गरेका छौँ। तुलसी थापा र म माया केसी दुईजनाले हामीले यसमा चाहिने 34 लाख रुपियाँ हामीले सुरुमा लगानी गऱ्यौँ। यहाँ चाहिने नेट लगानी गऱ्यौँ। त्यसपछि हामीले आम्दानी गर्दै गर्दै गएर खर्चलाई घटाउँदै गएका छौँ र सायद 3 वर्ष पुरा भएपछि हामी 4 वर्षमा टेकेका छौँ। अहिले हामीले चाहिँ करिब लगानी चाहिँ हामीले उठाउन चाहिँ थालेका छौँ र आउने असारसम्ममा हामीले लगानी उठाइसक्छौँ। त्यसपछि हाम्रा दिनहरू भनेका फाइदाका दिनहरू आउँछन्, प्रतिफलहरू पाउने। अहिले पनि हामी सन्तोषजनक भइसकेका छौँ र हामीलाई विश्वास के छ भने यसबाट राम्रो हुन्छ है हामीलाई भन्ने चाहिँ छ। हामीले दुई किसिमले खेती गर्छौँ। एउटा मुख्य बालीको रूपमा खेती गर्छौँ भने सहायक बालीको रूपमा एउटा अग्लो चाहिँ माथि माथि जाने लहरा, जस्तै गोलीभेडा हाम्रो भेराइटी हेरेर जात हेरेर कुनै चाहिँ एकदमै होचो 2 फुटमा फल्ने गोलीभेडा हुन्छ भने कोही चाहिँ तपाईँको 11 फुटसम्म जाने गोलीभेडा हुन्छ। हामीले लामो जातको गोलीभेडा रोजेर हामीले मुख्य बालीको रूपमा गोलीभेडा खेती गर्छौँ। अनि सहायक बालीको रूपमा तपाईँले फिल्डमा हेर्न सक्नुहुन्छ, गोलीभेडाको तल हामीले चाहिँ नि कोसी बाली लगाउँछौँ प्रोटिनको निमित्त, माटोलाई पनि नाइट्रोजन दिने उसको जराले, अनि माथिबाट पनि उसले चाहिँ नि सहायक बालीको रूपमा गोलीभेडालाई दिएको खर्चलाई, त्यो गोलीभेडामा भएको खर्चलाई कटौती गर्दै सहायक बालीबाट आम्दानी गरेर हामीले यो चाहिँ जस्तै तपाईँले देख्न सक्नुहुन्छ, ऊ गोलीभेडा रोपेका छौँ नि माथिको छ, तलबाट हामीले सिमी रोपेका छौँ, बिचमा धनियाँको बोट छ, बिचमा चाहिँ नि के भन्छ सागको बोटहरू छ होइन। यो चाहिँ नि साग, सिमी, धनियाँहरू हाम्रो सहायक बालीको रूपमा छ भने मुख्य बालीको रूपमा चाहिँ हामीले गोलीभेडा बनाएका छौँ। अब यो मुख्य बाली किन भन्नुभयो भन्न सक्नुहुन्छ तपाईँले। जस्तै यो गोलीभेडा यो एउटा टनेल चाहिँ नि निर्माण गर्दा हाम्रो 32,000 खर्च भएको छ भने 32,000 भनेको सहायक बालीबाट उपर गर्ने।
हो अथवा कटौती गर्ने हो, खर्च चाहिँ म्यानेजमेन्ट गरिदिने हो र गोलीमाडाको खर्चबाट हामीले चाहिँ नि लगानीकर्ताले चाहिँ नाफा लिने हो। त्यसको निमित्त हाम्रो चाहिँ पोलिसीमा त्यो छ र हाम्रो सिद्धान्त अनुसार हामी खेती गरेका छौँ। कृषिको सिद्धान्त हुन्छ आफ्नो। यो देशमा चलन के छ भने राजनीति गर्ने पार्टीले मात्रै सिद्धान्त अँगालेका हुन्छन् भन्ने छ। मेन सिद्धान्त अँगाल्ने भनेको किसानले हो। त्यसो भएर हामीसँग मेन सिद्धान्तको रूपमा चाहिँ हामीले खेती गरिरहेका छौँ यहाँ। यो चाहिँ नि हाम्रो जैविक मल हो। मान्छेले मल समाउँदा घिन मान्छ होइन, गनाउने भएको भएर, फोहोर हुने भएर। हेर्नुहोस् यहाँ कुनै पनि तपाईँ यसमा चाहिने मित्र जीवहरू यहाँ भेटिन सक्छन्, तर चाहिँ नि यहाँ कुनै पनि प्रदूषित माछा माखाहरू, प्रदूषित कुनै पनि किरा हुँदैन यहाँ, किनभने यहाँ चाहिँ नि तयार भइसकेको मल छ। जुन मल हेर्नुहोस् यसरी सुँघ्दाखेरि बसाउँछ, मान्छेलाई मनपर्ने खालको बासना दिन्छ यसले। त्यसो भएर यो मल छुँदा मान्छेले प्रयोग गर्दा कुनै पनि अप्ठ्यारो नमानिकन प्रयोग गर्ने अवस्थामा हामी पुर्याइसकेका छौँ। त्यो भएर यो चाहिँ प्रयोग गर्न योग्य मल, जो चाहिँ माया जैविक मल। हाम्रो राज्यको प्रविधि अनुसार हामी नेपाल अधिराज्यका किसानहरू हौँ, हाम्रो कृषि प्रधान देश हो र यहाँका किसानहरूले धेरै कुरा जानेका छन् र हामीले पनि अलिअलि जानेका छौँ केही केही, अनि सिक्न धेरै बाँकी त सबैलाई हुन्छ। मलाई पनि थुप्रै कुराहरू थाहा छैन, तर मैले जो गर्दै आएँ, गाई भैँसीको गोबर, त्यसपछि गएर धानको ढुटो, गहुँको छ्वालीहरू, अनि त्यसपछि तोरीको पिना, अनि चिउरीको पिना, अनि खरानी, अनि त्यसपछि भेली र मर्चा अनि पानी यति मिक्स गरेर भेली र मर्चा र पानी घोलेर पानीमा घोलेर चाहिँ यो भिजाउँदै गयौँ। अनि त्यसो हरियो झारपात ताल तालमा राख्यौँ, त्यसपछि गाईको मल राख्यौँ, त्यसपछि पिना, अनि त्यसपछि गएर फेरि हरियो घाँसपात अनि सुकेको घाँसपात गर्दै गएर तर 3 महिनामा तयार हुन्छ भन्छ, तर यो मल मैले 1.5 महिनामा तयार गरेँ। हेर्नुहोस्, तयार गरेर मैले यो यहीबाट निकालेको मल तपाईँले जुन देख्नुभयो त्यो सिमी फर्सी, अनि यो हरियो जुकुनी फर्सी, अनि यो करेला, यो सिमीहरू सबैलाई यो मल निकाल्दै हाल्दै गरेको छु।
1.5 महिनामा तयार भइसक्यो।
मान्छे हो भगवती विष्ट, उहाँ चाहिँ एकदम प्रभावित भएर अहिले यो फार्ममा चाहिँ नि सेयर लगानी गर्न भनेर उहाँ आइरहनु भएको छ। अब म सेयर लगानी गर्न दिनुहोस्, मलाई यहाँ अवसर दिनुहोस्, म यत्रो दुई दुईवटा विषयमा डिग्री गरेको छु होइन, पढेर के गर्ने, अर्काको जागिरी गरेर भएन, मैले यहाँ लगानी गर्छु भनिरहनु भएको छ उहाँले, भगवती विष्ट। अब यस्तै चाहिँ अरू मान्छेहरूले पनि तपाईँको फार्ममा हामीलाई साझेदारी गर्न दिनुहोस्, हामी लगानी गर्छौँ भनिरहनु भएको छ। तर त्योभन्दा मैले के भन्न खोजेको छु भने अब यहाँ दुई चारजना अलिकन पढे लेखेका हामीसित सँगै काम गर्न सक्ने पनि चाहिएको छ, हामीले त राख्छौँ साझेदारीमै, हामीले सेयरै लगानी गर्न दिनेवाला छौँ। तर कुरो अरू के छ भने अरू 5-5 जना 10 जना मिलाएर यस्ता फर्मको विकास गर्न खोजिरहेका छौँ, जहाँ हाम्रो काठमाडौँको गोठाटारमा हामीले 8वटा फार्मको विकास गरिसक्यौँ। त्यहाँ हाम्रो जयकला बस्नेतले त एउटा चाहिँ नि लोकल बजारै स्थापना गरिसक्नुभयो। जीवहरू आउँदा सधैँभरि त्यो जीवले के देख्छ भन्नुहुन्छ भने जीव दुई किसिमको हुन्छ, एउटा शत्रुजीव हुन्छ, एउटा मित्रजीव हुन्छ। मित्रजीवले बिरुवालाई र मान्छेलाई हित गरिरहेको हुन्छ भने शत्रुजीव त्यो चाहिँ मित्रजीव खाएर शिकार खेल्न अथवा चाहिँ बिरुवा खाएर चाहिँ आफू चाहिँ मोटाउनुको लागि आएको हुन्छ, बाँच्नको निमित्त आएको हुन्छ। यो भनेपछि अब यो फरक खालको चाहिँ वातावरण बनाइदियो भने अब जस्तै चाहिँ हामीले कहीँ चाहिँ बदमासी काम गर्दै हिँडेका छौँ, ठग्दै हिँडेका छौँ भने बाटोमा एउटा इन्सपेक्टर ठ्याक्क फुली लगाएको देख्यौँ भने हामी लुक्छौँ, अब लुक्छन् मान्छेहरू। त्यस्तै जस्तो यो फरक खालको चाहिँ बोट बिरुवाहरू हामी राखिदियौँ भने शत्रु जीव होइन केही कुछ कारण छ र नै यो कहिले पनि थिएन, यो यहाँ छ, यहाँ खतरा छ है हामीलाई भनेर ऊ फर्कियोस् भन्नको निमित्त फरक खालका चाहिँ बिरुवाहरू हामीले रोप्ने गर्छौँ। जीव मात्रै होइन, तत्त्व पनि छ माटोमा है। त्यो तत्त्व चाहिँ नि त्यो तत्त्वलाई जीवले क्रियाशील बनाउन पर्ने हुन्छ। यो क्रियाशील बनाउनको निमित्त जस्तै हामीसँग यो माटो छ, यो माटोमा विभिन्न खालको जीवहरू हुन्छ है। जस्तै हामीले अघि नै जीवामृत बनाउँदा एक मुठी वनको माटो ल्याएर त्यहाँ राख्यौँ, त्यसमा चाहिँ नि जीव हामीले त्यहाँ चाहिँ यो सूक्ष्म अवस्थामा रहेको जीव हामीले त्यसमा चाहिँ मिक्स गरेपछि 7 मिनटमा ती जीवहरू सक्रिय हुन थाल्ने हुन्। अनि त्यो जीव भइसकेपछि 8 दिनसम्म हामीले चाहिँ नि यो सुल्टो गरेर जस्तै राइट साइडबाट घुमाएर उसलाई चाहिँ नि सक्रिय बनाउँदै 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 लगेर 9 दिनमा हामीले 1 लिटर बराबर 10 लिटर पानी राखेर हामीले जस्तै यो कुलोमा राखे पनि हुन्छ, कुलोमा मात्रै भिजाइदियो भने पनि यो बिरुवासित सप्लाई हुन्छ दुईतिरबाट, यो कुलोमा यो कुलोमा राख्यो भने नि, अथवा बिरुवालाई नछोइकन यहाँ राख्न पनि सकिन्छ बिचमा।
घुमाउँदा अरू ठाउँतिर बिरुवामै पार्नुपर्छ भन्ने छैन, माटोमा
छैन, माटोमा हो, खास राख्न खोज्दा माटोमा लिन सकिन्छ। हजुर, आफै लिन्छ।
माटोले आफै लिन्छ त्यो।
मैले यो यस्तो काम गर्न लागेको अहिले यो चाहिँ प्रयोग गर्न थालेको 9 वर्ष भयो, त्योभन्दा पहिला मलाई थाहा थिएन एकदमै।
9 वर्ष एकदमै राम्रो प्रतिफल छ।
अब त्यो राम्रो छ नि त, नेपाल जस्तो थियो अरे, तर आज त्यहाँको जर्मन छ, त्यति ठुलो देश छ, धेरै सम्पन्न देश छ, उसले विश्वलाई मेसिन बेचिरहेको छ। तर मान्छेले भन्दै गएको छन् कि कृषिमा अब हामी औद्योगिकरण गर्छौँ भनेर भन्छन् मान्छेले। नेपालमा कहिले पनि औद्योगिकरण हुन सक्दैन। यो झुट नबुझेर चाहिँ प्रचार भएको छ कि किन चाहिँ यस्तो प्रचार गरिएको छ। तर नेपालको माटो भनेको कस्तो हुनुहुन्छ भने नेपालमा त्यसै सगरमाथा भएको पनि होइन, नेपाल चाहिँ त्यसै बुद्ध जन्मेको देश भएको पनि होइन। यो प्रकृतिले चाहिँ नि यस्तो खालको चाहिँ नि यस्तो प्रकृतिको नियम अनुसार प्राकृतिक प्रेमी मान्छेहरू यहाँ जन्मिएका छन्। त्यसो भएर हामी नेपालीहरू प्रायः सबै स्वभावमा चाहिँ प्रकृति प्रेमी नै छ। तर त्यसलाई चाहिँ भत्काउन र बिगार्नको निमित्त बहुराष्ट्रिय निगमका कार्पोरेट सिस्टमबाट यिनीहरूलाई बिगार्न र भत्काउन निमित्त आफूले हामी जस्तालाई ग्राहक बनाउन, गरिब देशलाई सधैँ उनीहरूसित किनेर आश्रित बनाउनको निमित्त यो काम भइरहेको छ कि जहाँ रसायन र विषादीको विकास गरियो। तर नेपाल जस्तो देशमा त्यसको चाहिँ कुनै आवश्यकता छैन। तपाईँको युरिया भनेको नाइट्रोजन हो, त्यो नाइट्रोजन तपाईँको वातावरणमा आफै भएको सबैको साझा, विश्वको साझा नाइट्रोजन हो। कम्पनीले कर्पोरेट सिस्टमले के गर्यो भने त्यसलाई आकर्षण गरेर लिएर चाहिँ नि एक ठाउँमा केन्द्रित गरेर त्यसमा विभिन्न रसायनहरू मिक्स गरेर त्यसलाई चाहिँ एउटा चाहिँ नि दानाको रूपमा चाहिँ विकास गरेर बोरामा हालेर अनि बोरामा चाहिँ बिजनेस गर्ने काम, व्यापार गर्ने काम गर्यो। जो गरेको व्यापार तपाईँ हाम्रो सम्पत्ति थियो, साझा सम्पत्ति थियो। त्यस कारणले हामीले कार्पोरेट सिस्टमको चाहिँ हामी विरोध गरिरहेका छौँ। हाम्रो माटोमा, हाम्रो समाजमा, हाम्रो वातावरणमा सुहाउँदो खालको खेती गर्न पर्ने हुन्छ, जो नेपालको वातावरणमा रसायन र विषादीको आवश्यक छैन र फापेकै छैन, जहाँ अहिले ज्यादा क्यान्सरको चाहिँ विकृति चाहिँ भइरहेछ। बहुराष्ट्रिय निगम कम्पनीहरूले गलत गरिरहेका छन्। हेर्नुहोस् यहाँ तपाईँको यो जैविक प्रविधिबाट गरेको खेतीको बिरुवा हेर्नुहोस्, अनि तपाईँले रसायन प्रयोग गरेको ठाउँको बिरुवा चाहिँ हेर्नुहोस् र दुईटा तुलना गर्न सक्नुहुन्छ। जसमा हामीले कपर भनेको तपाईँको हिमालबाट निक्लने निलो तुथो र कृषि चुनाबाट हामीले फङ्गिसाइड जो चाहिँ डडुवालाई चाहिँ नियन्त्रण गर्ने काम गर्छौँ। जो निम, बकैना, अनि त्यसपछि गएर खुर्सानी, तपाईँको अदुवा, अनि त्यसपछि लसुन, अनि त्यसपछि गएर तपाईँको निलो बनमारा, अनि तितेपाती, अनि गेदरी, विशेष गरी पुतली नियन्त्रण चाहिँ हामी गेदरीबाट गेदरीजन्य बोट बिरुवाबाट, त्यसको बोक्राबाट, पातबाट बनाएर त्यहाँ दबाई तपाईँलाई म देखाउन सक्छु। यहाँ हेर्नुहोस्, तपाईँको मुख्य बाली गोलीबडा भयो, सहायक बाली चाहिँ तपाईँको सिमी भयो। यो सिमी फलेर खाँदा खाँदै बजारमा जाने हरियो के भन्छ प्याज भयो, त्यसपछि एक वर्षसम्म फलिरहने भनेको खुर्सानी भयो। हामी यसरी खेती गर्न सक्नुपर्छ। यसले खेती यो के हो भन्दा मिश्रित खेती। यो मिश्रित खेती किन गरेको भन्दा हाम्रो समाजमा धेरै जात जाति मिलेर बसेको देखेका छौँ र यो नबोल्ने जात जाति तपाईँ हामी बोल्ने जात जाति हो। यिनी पनि हामी जस्तै मिलेर बस्न सक्छन् र जस्तै गोलीमालालाई दिएको खाना यहाँबाट चिप्लेर धेरै भएर बाहिर लर्किएर जान सक्छ। खेर गएको खानालाई पहिला सिमीले खाने भयो, त्यसपछि के भन्छ प्याजले खाने भयो, त्यसपछि खुर्सानीले खाने भयो र वातावरणमा भएको पनि लिएर खाने भयो उनीहरूले घामको किरणद्वारा सहयोग लिएर। अर्को यसमा राखेको धेरै भएको खाना पनि यिनले खाने भएर कुनै पनि खानाहरू खेर जाने। सबभन्दा पहिला खाने उपभोक्ता आकर्षण हुने हो। तपाईँ जनचेतना त सरकारले बढाउनु पर्यो। हामी व्यक्तिको लगानीमा हामीले कति गरेका छौँ भन्दा यति गरेका छौँ। अस्ति भर्खर एउटा चाहिँ नि करेसाबारी खेती तालिम सञ्चालन गरियो, आज फेरि कौशी खेती तालिम सञ्चालन गरेको छ, फेरि अलि दिनपछि सचेतना कार्यक्रम सञ्चालन गरेको छ। यो फार्ममा मैले व्यक्तिको लगानीमा चाहिँ नि तालिम केन्द्र बनाएको छ। यत्रो फार्ममा चाहिँ एउटा व्यक्तिको लगानी गरिरहेका छौँ हामी महिला, दुईजना महिला मिलेर होइन। भनेपछि राज्यले के गरिदिन पर्यो भनेर भन्नुहुन्छ भने जस्तै रासायनिक मललाई चाहिँ अनुदान नदिइकन जैविक मललाई अनुदान दिन पर्यो, अनि परङ्गारी खेतीमा गरेका मान्छेहरूलाई अनुदान दिन पर्यो र अथवा रसायन खेती गरेका सबै किसानलाई अनुदानको व्यवस्था गर्न पर्यो र बजार जाने बेलामा के हुन्छ भने जोखिम मोल्न पनि किसानहरू तयार हुन्छन्, किनभने राज्यले अलिकति सहयोग गर्यो भने त्यो हुन्छ। जस्तै हामीले आफ्नो खेत बेचेर घर बेचेर लगानी गरिरहेका छौँ, यस्तो अवस्था सबै किसानले गर्दैनन्। त्यही भएर मान्छेले सस्तोमा एक बोरा मल रसायन मल ल्यायो भनेदेखि मान्छेले व्यापक चाहिँ नि धेरै ठाउँमा छरेर चाहिँ मान्छेले क्षणिक रूपमा गरेका छन्। तर त्यो प्रयोग गर्दाखेरि हुने चाहिँ आफूलाई हुने अप्रत्यक्ष अफाइदा भनेको बेफाइदा के छ भन्नुहुन्छ भने एउटा कुरो त नेगेटिभ सोच आउँछ है, हेर्नुहोस् त्यो चाहिँ खाँदाखेरिमा। अनि त्यसपछि गएर तपाईँको बिमार चाहिँ नि बढ्दै जान्छन्। त्यसपछि गएर विभिन्न खालको समस्याहरू भनेको मान्छेलाई चाहिँ नि यो प्रतिस्पर्धामा चाहिँ नि मान्छेको नकारात्मक सोच के, जस्तै त्यो एउटा चाहिँ नि सँगै हिँडिरहेको साथी, सँगै बिजनेस गरिरहेको साथीप्रति हुँदा नहुँदाको शङ्का पैदा हुने होइन, त्यो त्यस्तो खालको चाहिँ त्यसको सम्मिश्रणबाट आउने प्रतिक्रियाबाट आएका केमिकल जन्यहरूले नेगेटिभ नै प्रभाव पार्ने।
रासायनिक मलको भन्दा जैविक मलहरूको प्रयोग बढाउँदै मुख्य बाली सँगसँगै सहायक बालीहरूतर्फ पनि आकर्षित हुन सकेमा कृषकहरूले त्यसबाट दोब्बर नाफा लिन सक्दछन्।
अर्ग्यानिक कृषि फार्मसँग सम्बन्धित विभिन्न सामग्रीहरू तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छौँ, तर एकैछिनको विश्रामपछि कार्यक्रम कृषि उद्यम हेर्दै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम कृषि उद्यममा। आज हामी अर्ग्यानिक कृषि खेती सम्बन्धी चर्चा गरिरहेका छौँ। दर्शकवृन्द, अर्ग्यानिक कृषि खेती गर्नका लागि रासायनिक मलभन्दा जैविक मलहरूको प्रयोग बढाउन जरुरी छ। जैविक मल कसरी बनाइन्छ, यसको बनाउने तरिका कस्तो छ, यस सम्बन्धी सामग्री अबको प्रस्तुतिमा।
अनि हामीले आज जीवामृत बनाउँदैछौँ। यहाँ चाहिँ नि 2019मा विषादी र रसायन नेपालमा प्रवेश गर्यो। 25 सालदेखि त जेटिओहरू किसानले नमान्दा पनि खेत खेतमा राति गएर धान गहुँमा युरिया छरेर हरियाली बनाउने कामहरू गरे। त्यसपछि किसानले देखेपछि ओहो यो त राम्रो पो रहेछ भन्ने ठानेर किसानले आफूले छर्न थाले। अहिले त मान्छेले आफ्नो घरमा भएको गाईको गोबर गनाउँछ भनेर अरूलाई टडकमा हालेर बेच्ने, आफ्नो घरमा चट्ट पिठ्यूमा चाहिँ नि विषादी रसायन बोकेर ल्याएर भान्साको कुनामा राखेर प्रयोग गर्न थाले। यतिसम्म मान्छेलाई विकृति चाहिँ फैलिएको छ र हामीले त्यसको अन्त्य गर्नको निमित्त हामीले अहिले 33% हामीले यो हाम्रो प्रभावले, हाम्रो सञ्जालको प्रभावले हामीले रसायन र विषादी घटाइसकेका छौँ। र धेरै मान्छेले त अहिले के भइसकेको छ भने यी उहाँहरू सबै अर्ग्यानिक तालिममा आउनुभएको छ, पर्गानिक तालिममा सिक्न भनेर आउनुभएको छ। उहाँहरू सबै महिलाहरू लक्षित भइसक्नुभयो। अब विषादी र रसायन प्रयोग गर्यो भने नेगेटिभ सोच मात्रै होइन कि विभिन्न खालको रोगले आक्रमण गर्ने, त्यसपछि गएर विकृति फैलिने, मान्छेले आफूलाई आत्महत्या गर्न मन लाग्ने अनि आदि इत्यादि र झै झगडा अनि रिसिपी एकले अर्कालाई आक्रमण गर्ने खालको त्यस्तो चाहिँ नेगेटिभ चाहिँ सोचको विकास भइसक्यो भएर यो हामीले चेतना विकास गर्दै जाँदा धेरै मान्छेहरू यसमा प्रभावित हुनुभयो। र यसमा चाहिँ नि हजुरको 150 लिटर पानी छ यो डढममा, यो राम्रो मूलको पानी है। यसमा हामीले 10 लिटर गाईको गौत मिसाउँछौँ। ताली बजाउनुहोस् बाहिर नसमातेका व्यक्तिले। आज हामी एकदमै प्रकृतिको निमित्त धेरै ठुलो काम गर्दैछौँ। गाईको गोबर मिसाउनुहोस् अब यहाँ है, बिस्तारै ज्ञान ल है, ए ल हेर्नुहोस्, गाईको यो कालो गाईको गोबर, बिस्तारै बिस्तारै, कालो गाईको भेली है, सक्खर बिस्तारै बिस्तारै राख्नु है। अर्को हातले यसो गरेर राख्नुहोस् न, उयो कागज चाहिन्न, यसरी गर्नुहोस्, हातले यसो झार्नु न अर्को हात।
एक मिनट, यो भेलीको काम के हो त्यो पनि भनिदिँदै गर्नु न।
अहिले बताउँछु। यो भेली है, हामीले पानीमा गाईको गौत राख्यौँ। गाईको गौतले चाहिँ नि विभिन्न किसिमको जीवहरू, हामीलाई आवश्यकता पर्ने माटोलाई, खेतीलाई आवश्यक पर्ने जीवलाई उत्पादन गर्नको निमित्त मद्दत गर्ने गाईको गौत। त्यसपछि गाईको गोबरले पनि त्यही काम गर्नुहुन्छ। त्यसपछि गएर भन्दैछु, सूक्ष्म, एकदम सूक्ष्म जीव उत्पादन गर्दैछौँ हामीले। सूक्ष्म जीव उत्पादन गर्दा सूक्ष्म जीवलाई खान पर्ने हुन्छ, त्यसपछि उसलाई चाहिँ नि पोषण तत्त्व खान पर्ने हुन्छ। त्यसो भएर हामीले चाहिँ नि जस्तै भेली राख्यौँ, पोषण तत्त्व खाँदा त मिठो भयो भने जीवले त्यो चाँडो चाँडै खाइदिनुहुन्छ होइन, हामीलाई फाइदा हुन्छ, जीवको विकास हुन्छ। त्यसो भएर भेली राख्यौँ। अब चाहिँ नि त्यो जीवलाई चाहिँ नि त्यति मात्रै खाएर मिठो भएर मात्रै पुगेन, उसलाई तागत चाहियो। त्यस कारणले हामीले प्रोटिनको निमित्त यो चाहिँ नि बेसन राख्छौँ, राख्नु बेसन। ल त्यसपछि मर्चा, हामीले जुन पनि भएको चिजलाई यो मर्चाले चाहिँ नि घोलनशील बनाउन निमित्त मद्दत गर्छ र यसलाई गजाउने भन्छ। धेरै मान्छेले कुहाउने भन्छ, गलाउने कुहाउने भन्छ।
गलाउने
वास्तवमा त गलाउने पनि होइन, कुहाउने पनि होइन। विकास गर्दाखेरिमा गजाउने भनेको तपाईँको शरीरमा सेलहरू हुन्छ नि, हाम्रो शरीरमा तपाईँ माटो पनि खनेर हेर्नु हो भने जरा देखिँदैन, त्यसमा चाहिँ नि स्टेप बाई स्टेप चाहिँ सेल धेरै टाढा टाढा पुगेको हुन्छ। त्यसको निमित्त यिनले विकास गर्ने काम गर्छन्। त्यसपछि यो सबैलाई मिलाउन एकदम जैविक शक्ति दिनको निमित्त वनको माटो हामीले जो यो निमजन्य बुटामुनिको एक मुठी माटो राख्नुहोस्। त्यसपछि हामी सबैले एकचोटि ताली बजाऊँ। यो चाहिँ नि वातावरणलाई आवश्यकता पर्ने, त्यसपछि गएर यसले वनस्पतिलाई खानाको निमित्त जस्तै प्राथमिक तत्त्व, सहायक तत्त्व, सूक्ष्म तत्त्व र माटोलाई आवश्यकता पर्ने मित्र जीव अथवा सूक्ष्म जीवाणु विकास गरेर अनि यो चाहिँ नि हामीले 8 दिनसम्म यो लट्ठीले चलाउनुको निमित्त मैले सुरु गर्छु अनि तपाईँहरूले है। ल अब यो के गर्नुपर्छ भने होइन, ठिक छ, अब सुन्नुहोस् है।
उतापट्टिबाट चलाउनु पाउँदैन।
तपाईँले रङ साइडबाट मोटरसाइकल चलाउनु भयो भने एक्सिडेन्ट पर्छ। जब हामीले यो चिजहरू सबै मिक्स गऱ्यौँ नि, यो मिक्स गरेको 7 मिनटभित्रमा उहाँहरूको विकास गर्नुहुन्छ र उहाँहरू सबैले आफूलाई तन्दुरुस्त बनाएर मित्र जीवको विकास हुन थाल्छ। अनि त्यति बेला हामीले यो जीवलाई हामीले अलि बानी पार्दैछौँ र दिनकै हामीले बिहानको 8 बजे सूर्य झुल्किँदा हामीले जहिले पनि जताबाट हामीले यो चाहिँ नि घडीको सुई घुम्छ उतैबाट हामीले 7 मिनट जति हामीले चलाउँछौँ।
चलाइसक्नु।
घडी हेर्नु होला है, पालो गरेर चलाउन सकिन्छ, एउटैले नचलाउँदा पनि केही फरक पर्दैन। अनि 7 मिनट जति हामीले प्रत्येक दिन बिहानको किरणसँगै हामीले यसरी घुमाउँदा के हुन्छ भने यहाँभित्र मित्र जीवको विकास हुँदै जाँदा, सूक्ष्म जीवाणुको विकास हुँदै जाँदा त्यो जीवलाई हामीले एकदम राइट साइडबाट घुम है भनेर हामीले सिकाउँदैछौँ। र भोलि गएर तपाईँले गलत साइडबाट यो लौरो घुमाइदिनु भयो भने जीव एक्सिडेन्ट पऱ्यो भने यो चिज गनाउँदै जान्छ, जाँड जस्तो, बिग्रेको जाँड जस्तो। तर हामीले सही तरिकाले यो काम गर्दै गएर विकास गर्दै गयो भने 8 दिनमा तपाईँले छुँदा पनि मङ्ग बसाउने मिठो जाँड हुन्छ नि, हो त्यस्तो खालको जाँड जस्तो बासना आउँछ। त्यसपछि 8 दिनमा तयार हुन्छ। 9 दिनका दिन 1 लिटर बराबर 10 लिटर पानी मिसाएर हामीले माटोमा मिसाउने काम गर्छौँ। त्यसपछि 2 मिटर फरकमा काम गर्न सक्छ यिनले, माटोलाई बिरुवालाई 2 मिटर फरकमा यिनले सबै तत्त्वहरू घुलनशील बनाउन चाहिँ सक्ने यिनीसँग क्षमता हुन्छ।
यसको प्रयोगबाट चाहिँ माटोको फाइदाहरू के के छ?
माटोमा सुधार भनेको तपाईँको बिरुवालाई खानाको निमित्त प्राथमिक तत्त्व भयो गोबरबाट होइन, जस्तै सहायक तत्त्वको निमित्त चाहिँ तपाईँको अरू चाहिँ हामीले जुन पनि जति मिसाएका छौँ तिनीहरू भयो। सूक्ष्म तत्त्वको रूपमा हामीले जस्तै मर्चालाई चाहिँ सूक्ष्म तत्त्वको रूपमा लिन्छौँ। अनि त्यसपछि गएर तपाईँको वनको माटोमा भएको जैविक शक्तिको रूपमा लिन्छौँ। अनि प्रोटिनलाई चाहिँ अब तपाईँको सहायक तत्त्वको रूपमा लिन सकिन्छ होइन म्याडम? त्यसरी चाहिँ लिन सकिन्छ। र सबै यो जीवको विकास गर्न थाल्यो हुनाले मान्छेलाई के पर्छ भने कुनै पनि बोट बिरुवाको विकास गर्नको निमित्त मान्छेले थालामा राखेको भात ग्वाम ग्वाम खान्छन् होइन, तर बिरुवाले त रसबाट लिने हो, अनि माटोमा चाहिँ नि सूक्ष्म जीवाणुको सहायताबाट चाहिँ लिने हो। त्यसो भएर माटोमा मान्छेहरूले युरिया होइन अब रसायन र विषादी प्रयोग गरेर सबै जीव मारिसकेका छन्।
गोबरहरू चाहिँ हुँदैन।
भैँसी गोबरले यस्तो गर्न अलिक गाह्रो पर्छ, हुन त हुन्छ, अलिक कम हुनसक्छ, भर्सक आमाबाट चाहियो।
यो गाईहरू पनि यो बाँधेर राखेको राम्रो हुन्छ कि यो छाडा छोडेको गाई राम्रो हुन्छ? त्यो
छाडा छोडेकोसित बाँधेकोसित हुँदैन, तर छाडा छोडेर घाँस खाएको गाईको गोबर र गहुँ धेरै राम्रो। किन भन्नुहुन्छ भने आमा
चरुवाको राम्रो, चरुवाको।
चरुवा।
सुन्नुहोस्, हामीले जन्म दिँदैछौँ नि त, यहाँ जन्म दिनको निमित्त आमाको चाहिएको होइन। मान्छेले भन्छ नि यो महिला त अलि उछिन अरे होइन, बच्चा जन्माउँदैनन् अरे, अथवा महिनावारी नभएकी छन् अरे, फलानाको छोरी बिहा गर्न हुन्न है भन्छ नि मान्छेले। त्यो एउटा इतिहासको कुरा हो क्या, ऐतिहासिक कुरा हो। त्यसो भएर हामीले चाहिँ एउटा आमा, सक्षम आमा, कालो गाईको अनि हामीले गौत र गोबर प्रयोग गर्ने हो। किनभने यहाँ त सन्तान पैदा गर्न छ, धेरै जीवहरूको विकास गर्न छ, त्यसपछि गएर माटो सुधार गर्न छ। माटोमा बिना जीव माटो सक्षम हुँदैन, तपाईँलाई उब्जनी दिँदैन। तपाईँलाई के लाग्छ, हामीलाई के लाग्छ भने यो त हग्ने थुक्ने फाल्ने पुत्ने माटो हो, योसित के जीव छ र, के शक्ति छ र, के जिउँदो छ र भन्ने लाग्छ।
जीव कतिखेर राख्नु भयो नि त?
गौत गोबर वनको जैविक माटो
सबै त राख्नुभयो, अनि जीव कतिखेर राख्नुभयो क्या?
जीव कतिखेर राख्नु भयो?
हो। जीव भनेको जब हामीले वनको जैविक माटो ल्याएको छौँ नि, त्यसबाट हामीले मूल चाहिँ नि मूल बिउको अथवा मूल चाहिँ नि सन्तानको निमित्त एक मुठी माटो, अझ एक चिम्टे राखे पनि हुने हो, हामीले एक मुठी राखेका छौँ। त्यसपछि त्यसलाई साथ दिनेको निमित्त गाईको गौत र गोबर, त्यसपछि त्यसलाई घोलनशील गराउने, खाना दिने, तन्दुरुस्त बनाउने, शक्तिशाली बनाउने, माटोमा गएपछि फटाफट बिरुवालाई खाना सप्लाई गर्न सक्ने बनाउनको निमित्त सबै मिक्स गर्ने।
अब यो 9 दिनमा खाने हो के हुन्छ?
अनि 8 दिनमा तयार हुन्छ। 9 दिनमा 1 लिटर बराबर 10 लिटर पानी मिसाएर।
यो कति दिनसम्म रहन्छ र कति समयमा?
8 दिनसम्म बिहानको झुल्के घाममा त्यसरी
त्यो भयो।
9 दिनमा प्रयोग गरिसक्ने।
यो सक्याउनु पर्छ?
सक्नु पर्यो। अनि 8 दिनको दिनमा पुरा हुँदा यी जीव तयार हुन्छन्। 9 दिनको दिन बिहान हामीले प्रयोग गर्न सकेनौँ भने जीवहरू मर्न पर्ने हुन्छ, सूक्ष्म जीवाणु मर्न पर्ने हुन्छ। मरेपछि दुर्गन्ध आउने, गनाउने भयो भने त्यहाँ राखेर कुनै अर्थ भएन। त्यसो भएर ऊ हाम्रो आमाको गर्भमा 10 महिनामा बच्चा निकाल्ने बेला जस्तोमा 8 दिनमा तयार हुन्छन्। 9 दिनको बिहान त पानी मिसाएर माटोमा दिनु पर्यो। ऊ आमाले बच्चा जन्मा जस्तै हो। त्यही भएर आमा गाईको गौत र गोबर राखे हो यसमा। माथिको बिरुवाको माथिबाट नदिने, तर तल तल दिने। 2 मिटर पर दियो भने पनि उसले चाहिँ खाना लिन दिन सप्लाई गर्न सक्ने। अझ यो कुलेसामा राखे पनि काम गर्छ। मेरो ड्याङ छ नि, ड्याङमा नराख्ने, बिचमा कुलेसा कुलेसा भिजाइदिएपछि ड्याङमा चाहिँ नि
यति बिरुवालाई पनि हुन्छ।
चाहिएको बिरुवालाई।
दर्शकवृन्द, आफू लगायत आफू जस्तै महिलाहरूलाई पनि उद्यमशीलतातर्फ उन्मुख गराउने माया केसीको कृषि उद्यमको सामग्री आजलाई यति नै। कृषि क्षेत्रका नयाँ विषय र जानकारीसहित हामी फेरि भेट्ने नै छौँ। हेर्दै रहनुहोला Business Plus Television, Business Plus, Business First. नमस्ते।